नमस्कार। लोकसेवा तथा विभिन्न परीक्षाहरूका लागि सहयोगी समसामयिक जीके प्रश्नोत्तरमा यहाँहरूलाई स्वागत छ। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? तपाईँको अप्सनमा चारवटा विकल्प रहेका छन्। अप्सन क 2 भागमा, ख 3 भागमा, ग 4 भागमा र घमा रहेको छ 6 भागमा। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ भनिएको छ। कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 3 भागमा। स्थलमण्डल, जलमण्डल र वायुमण्डल गरी पृथ्वीको बनावटलाई 3 भागमा विभाजन गरिएको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ख। नेक्स्टमा हेरौँ प्रश्न नम्बर 2 मा, लाखौँ ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क तारामण्डल, ख निहारिका, ग तारापुञ्ज र घमा रहेको छ धूमकेतु। लाखौँ ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग तारापुञ्ज। नेपालको उत्तरवाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? तपाईँको अप्सनमा चारवटा विकल्प रहेका छन्। अप्सन क कर्मनाशा, ख गण्डकी, ग कोशी र घमा रहेको छ कर्णाली। नेपालको उत्तरवाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क कर्मनाशा। दक्षिणदेखि उत्तरतर्फ बग्ने भएको हुनाले यो नदीलाई उत्तरवाहिनी नदी भनेर चिनिन्छ, जसको नाम रहेको छ कर्मनाशा। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन क। नेक्स्टमा हेरौँ प्रश्न नम्बर 4 मा, एउटा बालक एउटा राम्रो पुस्तक जस्तै हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो कसको भनाइ हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। एउटा बालक एउटा राम्रो पुस्तक जस्तै हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो कसको भनाइ हो भनिएको छ। तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क जोन डिवे, ख फ्रोवेल, ग क्राउ र घमा रहेको छ रुसो। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ रुसो। प्रश्न नम्बर 5 मा हेरौँ, व्यक्तित्व विकास गर्नु शिक्षाको कुन उद्देश्य हो? तपाईँको अप्सनमा चारवटा विकल्प रहेका छन्। अप्सन क व्यक्तिगत उद्देश्य, ख सामाजिक उद्देश्य, ग राष्ट्रिय उद्देश्य र घमा रहेको छ आर्थिक उद्देश्य। व्यक्तित्व विकास गर्नु शिक्षाको कुन उद्देश्य हो भनिएको छ। कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क व्यक्तिगत उद्देश्य। अगाडि हेरौँ प्रश्न नम्बर 6 मा, तल दिएका मध्ये शिक्षाको सामाजिक उद्देश्य कुन होइन? तपाईँको अप्सनमा रहेको छ अप्सन क विज्ञान र प्रविधिको विकास, ख आचरणको विकास, ग आर्थिक विकास र घमा रहेको छ मानवीय सम्बन्धको विकास। तल दिएका मध्ये शिक्षाको सामाजिक उद्देश्य कुन होइन भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख आचरणको विकास। प्रश्न नम्बर 7 हेरौँ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेतृत्व क्षमताबाट दक्ष नागरिकको विकास गर्नु कुन कार्य अन्तर्गत पर्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन क व्यक्तिगत कार्य, ख अन्तर्राष्ट्रिय कार्य, ग राष्ट्रिय कार्य र घमा रहेको छ सामाजिक कार्य। नेतृत्व क्षमताबाट दक्ष नागरिकको विकास गर्नु कुन कार्य अन्तर्गत पर्दछ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग राष्ट्रिय कार्य। प्रश्न नम्बर 8 मा हेरौँ। तल उल्लेखित अप्सनहरूमध्ये शिक्षाको प्रमुख उद्देश्य कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क बालबालिकाको सर्वाङ्गीण पक्षको विकास, ख बालबालिकाको शारीरिक तथा मानसिक विकास, गमा रहेको छ बालबालिकाको सिप तथा व्यक्तित्व विकास र घमा रहेको छ बालबालिकाको क्षमताको विकास। तल उल्लेखित अप्सनहरूमध्ये शिक्षाको प्रमुख उद्देश्य के हो भनिएको छ। प्रमुख उद्देश्य के हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क बालबालिकाको सर्वाङ्गीण पक्षको विकास। प्रश्न नम्बर 9, संस्कृतिविद सत्यमोहन जोशीको निधन 103 वर्षको उमेरमा कहिले निधन भएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2076 असोज 30 गते, विक्रमसम्म 2077 असोज 30 गते, ग विक्रमसम्म 2078 असोज 30 गते र घमा रहेको छ विक्रमसम्म 2079 असोज 30 गते। संस्कृतिविद सत्यमोहन जोशीको निधन 103 वर्षको उमेरमा कहिले निधन भएको भनिएको छ? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ विक्रमसम्म 2079 असोज 30 गते। प्रश्न नम्बर 10 मा हेरौँ। पर्साको वीरगञ्जमा मधेस विश्वविद्यालयको उद्घाटन कहिले गरियो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2078 भदौ 23 गते, ख विक्रमसम्म 2079 भदौ 23 गते, ग विक्रमसम्म 2075 भदौ 23 गते र घमा रहेको छ विक्रमसम्म 2077 भदौ 23 गते। पर्साको वीरगञ्जमा मधेस विश्वविद्यालयको उद्घाटन कहिले गरियो भनिएको छ? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख विक्रमसम्म 2079 भदौ 23 गते। अगाडि हेरौँ। संयुक्त राष्ट्रसङ्घले कुन कुन मुलुकलाई सन् 2026मा अति कम विकसित देशबाट मध्यम आय भएको मुलुकमा स्तरोन्नति घोषणा गरेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क नेपाल, भुटान र लाओस, ख नेपाल, लाओस र बङ्गलादेश, ग नेपाल, लाओस र अफगानिस्तान, घमा रहेको छ नेपाल, बङ्गलादेश र भुटान। संयुक्त राष्ट्रसङ्घले कुन कुन मुलुकलाई सन् 2026मा अति कम विकसित देशबाट मध्यम आय भएको मुलुकमा स्तरोन्नति घोषणा गरेको छ भनिएको छ? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख नेपाल, लाओस र बङ्गलादेशलाई। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 12, पृथ्वीको औसत व्यास कति छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 12,735 किलोमिटर, ख 12,550 किलोमिटर, ग 12,755 किलोमिटर र घमा रहेको छ 12,800 किलोमिटर। पृथ्वीको औसत व्यास कति छ भनिएको छ? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 12,735 किलोमिटर। अगाडि हेरौँ। सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? तपाईँको अप्सनमा चारवटा विकल्प रहेका छन्। अप्सन क नेपाल, ख भारत, ग बङ्गलादेश र घमा रहेको छ भुटान। सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो भनिएको छ? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग बङ्गलादेश। शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क विद्यालयबाट प्राप्त शिक्षा, ख जीवनको तयारी गर्नु, ग पूर्णता प्राप्त गर्नु अथवा घमा रहेको छ शिक्षा स्वयं जीवन हो। शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ भनिएको छ? यसको सही उत्तर छान्नुहोस्, कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग पूर्णता प्राप्त गर्नु। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 15मा नेपालको इतिहासमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ? हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन क पद्म शमशेर, ख चन्द्र शमशेर, ग देव शमशेर र घमा रहेको छ वीर शमशेर। नेपालको इतिहासमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ भनिएको छ? कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ पद्म शमशेर। प्रश्न नम्बर 16मा मनोविज्ञानमा वृद्धि भन्नाले केलाई बुझाउँछ? तपाईँको अप्सनमा रहेको छ अप्सन क बालबालिकामा देखा पर्ने गुणात्मक परिवर्तन, ख बालबालिकामा देखा पर्ने परिणात्मक परिवर्तन, ग मानव विकासको क्रममा आउने परिवर्तन र घमा रहेको छ बालबालिकामा देखा पर्ने परिणात्मक र गुणात्मक परिवर्तन। मनोविज्ञानमा वृद्धि भन्नाले केलाई बुझाउँछ भनिएको छ? कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख बालबालिकामा देखा पर्ने परिणात्मक परिवर्तन। प्रश्न नम्बर 17 हेरौँ। शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्नु, ख शिक्षण सिकाइ सुधार गर्नु, ग शिक्षक विद्यार्थीलाई पृष्ठपोषण गर्नु र घमा रहेको छ विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु भनिएको छ। शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य के हो भनिएको छ? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु। नेपालमा कहिलेदेखि शिक्षक हुनका लागि तालिमको व्यवस्था अनिवार्य गरिएको हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क शिक्षक सेवा आयोग नियमावली 2057 पश्चात, ख शिक्षा ऐन 2028 जारी भए पश्चात, ग राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 पश्चात र घमा रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पश्चात नेपालमा कहिलेदेखि शिक्षक हुनका लागि तालिमको व्यवस्था अनिवार्य गरिएको हो भनिएको छ। यसको सही उत्तर हेरौँ, कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पश्चात। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 19मा नेपालमा पहिलो पटक कुन कार्यको लागि कम्प्युटर ल्याइएको थियो? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क इन्टरनेट सञ्चालनको लागि, ख जनगणनाको लागि, ग शिक्षा योजनाको लागि र घमा रहेको छ तथ्याङ्क अपडेटको लागि। नेपालमा पहिलोपटक कुन कार्यको लागि कम्प्युटर ल्याइएको थियो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ख जनगणनाका लागि। आजको अन्तिम तथा 20औं प्रश्नमा हेरौँ, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क प्रधानाध्यापकको, ख विद्यालय व्यवस्थापन समितिको, ग अभिभावक शिक्षक सङ्घको र घमा रहेको छ विद्यालय निरीक्षकको। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग अभिभावक शिक्षक सङ्घको। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।